रूपेण चित्राणि रूपमति नवृत्तमयि प्राणि कानमय गाना सर्वलोकमय।
मलाई टिका लगाइदिने
उम्मेदवारको ल विजय होस्, भगवान्ले आशीर्वाद देऊ।
ठाडो टिका हानिदिनु, ठाडो हो त्यसरी।
टिकै छैन है मतिर त।
यसरी
टिका चप्किने छ क्या यस्तो हेर्नु न।
यो यसरी यसरी हो कि
सबैजनालाई एक एकवटा टिका।
ज्वाइँलाई।
नमस्ते सबैलाई। आजबाट हामी विधिवत रूपमा चाहिँ यो स्वतन्त्र उम्मेदवारी अभियान अन्तर्गत कोहलपुर नगरपालिकाको स्वतन्त्र मेयरमा चाहिँ म देवानन्द अर्याल आजबाट विधिवत रूपमा चाहिँ प्रचार प्रसारमा लागेको छु, जसमा मेरा प्रचार प्रसार अभियानमा चाहिँ साथ दिनुहुने सम्पूर्ण मेरा अग्रज दाजुहरू, मेरा प्यारा भाइहरू, सम्पूर्ण मेरा इष्टमित्रहरू, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रो यो अभियान अब अनवरत रूपमा हाम्रो जित हार भन्दा पनि हाम्रो एउटा चेतनाको अभियान हुनेछ र जसले जनताले साथ दिनुभयो भने यो जितले चाहिँ भोलि जनताको एउटा सुरक्षा दिनेछ, यो ठाउँको एउटा विकास दिनेछ, यो ठाउँलाई एउटा राम्रो सुशासन दिनेछ भन्दै मैले मेरो अभियानलाई आजबाट चाहिँ विधिवत रूपमा सुरु भएको घोषणा गर्दछु। हामीले धेरै वर्षदेखि 2046 सालको पौधीले प्रजातन्त्र पछिको जुन परिवर्तन भयो र जनताको शासन आइराख्दा पनि जनतासम्म चाहिँ शासन नपुगेको देखिन्छ। जनताभन्दा माथि नेताहरूसम्मको शासन चाहिँ धेरै राम्रो छ, किनभने उहाँहरूले आफ्नो वरिपरि भएका मान्छेहरूलाई, झुन्डहरूलाई चाहिँ राम्रो सेवा सुविधा दिनुभएको छ। तर जुन तल्लो तहको जनताले उसको जीवनस्तरमा सुधार आउनुपर्ने, उसको बच्चाहरूको स्वास्थ्य राम्रो हुनुपर्ने, उनीहरूको बच्चाहरूको शिक्षा राम्रो हुनुपर्ने र त्यो हिजो 46 सालपछि परिवर्तन भएको एउटा जुन अवस्थाबाट आज 32 वर्षको अवस्थामा आइपुग्दाखेरि कति दलित डाक्टर भए, कति विपन्न मान्छेहरूले सम्पन्नता हासिल गरे भन्ने कुनै डाटा नै छैन, अथवा त्यो परिवर्तन हामीसँग आएकै नआएको हुँदाखेरि हामीले अब समाजमा त्यो तल्लो लेभलबाट चाहिँ उत्थानको काम सुरु गर्नुपर्छ भन्दै धेरै वर्ष हामीले राजनीतिक पार्टीहरूलाई विश्वास गऱ्यौँ, उहाँहरूका घोषणापत्रहरूलाई हामीले मनन गऱ्यौँ, ल है योचोटि हुन्छ भन्यौँ, भएन, फेरि अर्कोचोटि पनि प्रयास गऱ्यौँ, फेरि भोट दियौँ, फेरि पनि गऱ्यौँ, गर्दै 32 वर्षको इतिहास एउटा जीवन हामीले मेरो अनुभवमा भन्नुपर्दा मेरो सम्पूर्ण पूर्णकालीन जीवन चाहिँ एउटा राजनीतिक पार्टीप्रति, नेपालका राजनीतिक पार्टीहरूप्रति आश्रित भएर उहाँहरूले यो देशलाई विकासमा लैजानुहुन्छ, त्यो लय फर्काउनुहुन्छ भन्ने किसिमको जुन आशा थियो, त्यो आशाहरू अब चाहिँ लगभग लगभग मरिसकेको अवस्थामा जनताहरूको यो चाहिँ निराशालाई त्यसै पनि रहन दिनु हुँदैन। यसले चाहिँ भोलि फेरि यो राज्यमा चाहिँ अर्को किसिमको विद्रोह हुनसक्छ र यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने किसिमले हामी एउटा युवाहरू एउटा नयाँ सोच, नयाँ विचार लिएर व्यवसायिक रूपमा स्थापित भएका मान्छेहरू, सामाजिक रूपमा स्थापित भएका मान्छेहरू, कुनै पनि सङ्घ संस्थामा स्थापित भएका मान्छेहरू र जसले यो विचारलाई हामीले पनि राजनीतिक नगरिक पनि हामी पनि राजनीतिक पार्टीभन्दा बाहिरका मान्छेहरू पनि यो समाज व्यवस्थापनमा हामी काबिल छौँ भन्ने किसिमको हामीले एउटा नमुनाको रूपमा चाहिँ यसलाई चाहिँ यो राजनीति बिल्कुल यो कुनै राजनीतिक पार्टी र कुनै व्यक्ति विरुद्ध भन्दा पनि समाजमा भएको व्यथिति विरुद्ध हामीले यो अभियान छेडेका छौँ। हामीलाई यो चाहिँ जनताहरूले साथ दिनुहुनेछ भन्ने म चाहिँ यहाँहरूलाई विश्वस्त दिलाउन चाहन्छु। किनभने यी आज यो भिडहरू हिजो मैले उम्मेदवारी दिँदाको बखतमा म एकजना थिएँ, सायद मलाई थाहा थिएन मेरो घरकै आमाले, मेरो घरकै दिदीले, घरकै मेरो श्रीमतीले भोट हाल्छन् कि हाल्दिनन्। पहिले मैले मलाई कन्भिन्स गरेँ, म चाहिँ अब यो समाजलाई परिवर्तन गर्न म मेरो व्यवसाय, मेरो घर परिवारभन्दा माथि उठेर मैले समाजलाई हेर्नुपर्छ। म मात्रै राम्रोसँग खाएर राम्रोसँग सुतेर मेरो मात्रै बच्चा चाहिँ तपाईँको राम्रो जीवनयापन गर्नुको कुनै तुक छैन। एउटा व्यक्तिको कुनै पनि सम्पन्नताले पुरै राज्यलाई समष्टिगत रूपमा चाहिँ प्रतिनिधित्व गर्न नसक्ने भएको हुँदा समष्टिगत रूपमा त्यो तल्लो तहको तब्काको मान्छेहरूको जीवनस्तरमा सुधार गर्नको लागि स्थानीय स्तरमा भएको राज्य संयन्त्रको जुन एउटा सिस्टम छ, यो सिस्टमलाई परिवर्तन गरेर अब चाहिँ हामीले जनताहरूलाई कुनै पार्टीको झोलाबाट निस्केको लिस्टबाट होइन, जनताले पाउनुपर्ने न्याय र अधिकारको हिसाबले हामीले चाहिँ वितरणमुखी र योजनामुखी कार्यक्रम लिएर यो अभियानमा सामेल भएका छौँ। यो अभियान नेपालको कोहलपुरमा मात्रै होइन, नेपाल अधिराज्यभरि धेरै ठाउँमा यस्ता महानगरपालिका, नगरपालिका र स्थानीय गाउँपालिकाहरूमा चाहिँ यो अभियान 150वटा भन्दा बढी ठाउँमा आजको डेटसम्म भइसकेको र मलाई लाग्छ तपाईँको नोमिनेसनको दिनसम्ममा नेपाल अधिराज्यभरि नै यो विस्तारित हुनेछ र यो विस्तारले जनतामा एउटा नयाँ किसिमको परिवर्तन, यो देशलाई चाहिँ परिवर्तन गर्नेछ। किनभने हाम्रा एजेन्डाहरू क्लियर छन्। हामीले हाम्रो एजेन्डा भनेको स्थानीय निकाय बिना कुनै पनि पार्टी रहित स्वतन्त्र रूपमा चाहिँ स्वतन्त्र व्यक्तिहरू आउन सक्नुपर्ने हुन्छ। पार्टीको लबिङ गरे पनि यसमा चाहिँ पार्टीको चुनाव चिन्ह नदिएर लडाउनु पर्ने हुन्छ, जसले गर्दा समाजमा कोही पनि व्यक्तित्व अथवा सबल मान्छेहरू चाहिँ अगाडि जाने एउटा माहौल हुन्छ। त्यस्तै हाम्रो अर्को एउटा अभियानको अर्को एउटा मुद्दा छ, प्रत्यक्ष कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री। किनभने यहाँ हामीले संसद चुनेर पठाउँछौँ र ती संसदहरू बिकेर यो देशको राज्य 9 महिना र 1.5 वर्षको भन्दा सरकार लामो टिकाउन नसक्ने जुन एउटा चाहिँ अवस्था, दुरावस्था छ, जसले 32 वर्षसम्म यही समस्यामा हामीलाई गाँजी राख्यो। अझ पनि हामीले यही संसदीय व्यवस्थालाई यसरी नै संसदहरूले तपाईँको प्रधानमन्त्री छान्ने अथवा राष्ट्रपति छान्ने गऱ्यौँ भने हाम्रो भोलिका दिन अझै 30 वर्ष होइन, अझै 100 वर्ष पनि यस्तै रहनेछ भन्दै यो कुरा यो देशको स्थिति परिवर्तन गर्नको लागि हाम्रो अवस्थिति परिवर्तन गरौँ, हाम्रो विचारमा परिवर्तन ल्याउँ। हामीले यी विचारहरूले अबको प्रणाली भनेको जनताको शासन आइसक्यो। हामीले राणा फाल्यौँ, पञ्चायत फाल्यौँ, हिजोको बहुदलीय व्यवस्था राजतन्त्र सहितको पनि फाल्यौँ। अब फाल्ने व्यवस्था हामीसँग कुनै पनि व्यवस्था नभएको हुँदा हामीले अब यो व्यवस्थाभित्रका खराब व्यक्तिहरू फाल्नको लागि एक भोटको अभियान, अटेरी युवा अभियान भनेको मतलब अटेर गरौँ, सबै कुरा अटेर गरौँ होइन। विधि आजसम्म हामीले जति पार्टीहरूलाई, जति व्यक्तिहरूलाई विश्वास गरेछौँ उहाँहरूबाट यो किसिमको परिणामहरू नआएको हुँदा यसपटक हामी अटेर गरेर अब स्वतन्त्र युवा वैचारिक रूपमा चाहिँ एउटा तपाईँको एउटा भिजन लिएर आएका हामी, म मात्रै होइन, म जस्ता तमाम मान्छेहरू, हजारौँ मान्छेहरू सामेल हौँ र एउटा अभियानमा जुटौँ, यो अभियानलाई साकार पारौँ र यो राष्ट्रको एउटा समुन्नत दिशातिर लैजाउँ र अहिलेको जुन गणतन्त्र छ यसलाई चाहिँ खराब मान्छेहरूलाई काटेर अब हतियारले होइन भोटले काट्ने। हिजो हतियारले काट्यौँ, ढुङ्गामुढा गऱ्यौँ, ठुला आन्दोलन गऱ्यौँ, अब केही गर्नु पर्दैन। 5-5 वर्षमा आउने स्थानीय चुनाव, सङ्घीय चुनाव र केन्द्रीय चुनावहरूमा हामीले सफल र सक्षम मान्छेहरूलाई चुन्यौँ भने यो हाम्रो अभियान सफल हुनेछ। हामीले 10 वर्षभित्रै हामीले सोचेको यो देशको परिवर्तन सम्भव छ भन्ने कुरा म देवानन्द अर्याल कमिटमेन्टका साथ र मैले पनि आज एजेन्डाका साथ यो निर्वाचनमा होमिएको हुँदाखेरि आउनुहोस्, एजेन्डा बुझ्नुहोस्, व्यक्तित्व बुझ्नुहोस्, एउटा क्षमता बुझ्नुहोस् र एउटा विचारलाई अङ्गीकार गर्नुहोस्। राजनीतिक पार्टीको झोले कार्यकर्ता होइन, वैचारिक रूपमा चाहिँ यो देशको सम्पन्नता, हरेक राजनीतिक पार्टीको अन्तिम उद्देश्य भनेको समाज विकास हो र हाम्रो पहिलो उद्देश्य नै समाज विकास हो। त्यही भएर हामी पहिलो रूपमा समाज विकास गर्न चाहन्छौँ। राजनीतिक पार्टीले अन्तिम रूपमा चाहिँ समाज विकास गर्न चाहेको हुँदा उहाँहरूको अन्तिम बिन्दु नै आएको छैन अहिलेसम्म। हाम्रो सुरुको बिन्दु नै समाज विकास भएको हुँदा मलाई साथ दिनुहुनेछ भन्दै सम्पूर्ण मेरा नगरवासी, देशवासी र विदेशमा समेत रहनुभएका सम्पूर्ण मेरा आफन्त मित्रजन सहकर्मीहरूलाई यहीँबाट हार्दिक अनुरोध गर्दै आफ्नो ठाउँबाट मलाई सहयोग गर्नुहुनेछ। जो नगरपालिकाभित्र हुनेछ उहाँहरूले मलाई भोट दिनुहुनेछ, जो नगरपालिकाभन्दा बाहिर हुनुहुनेछ उहाँहरूले मलाई नैतिक समर्थन गर्नुहुनेछ र जो देशभन्दा बाहिर हुनेछ उहाँहरूले नि एउटा नैतिक रूपमा समर्थन गरेर यदि नगरपालिकाभित्र उहाँका कोही मान्छेहरू हुनुहुन्छ भने उहाँहरूलाई फोन गरेर भन्नुहोला, यो अभियानमा सरिक हुनुहोला, सक्नुहुन्छ जो सँगै हिँड्नु, सक्नुहुन्न एक भोट भयो भने यसपटक चाहिँ अटेर गरेर यो अभियानलाई साकार पारौँ भन्ने बिन्ती गर्दै यहाँहरू समक्ष म बिदा हुन्छु। र साथै आजको यो अभियान अनुरूप हामी वडा नम्बर 1बाट सुरु गर्दैछौँ। हाम्रो प्रत्येक दिनको अभियान नै 1 नम्बर, 2 नम्बर, 3 नम्बर हुँदै 15 नम्बर वडा एक महिनाको यो अभियान चाहिँ घर दैलो अभियान सुरु भएको चाहिँ घोषणा गर्दैछु। हस्, धन्यवाद, नमस्कार।
ल ल ल ल ल ल।
म मेरो गाडी चलाउँछु। ल बसौँ है सबैजना। हजुर अगाडि बस्नु, अगाडि बस्नु। हाम्रोमा नि अब यतातिर दुई तिन हो। दाइ यतै आउनु नि त, हजुर पनि यता आउनु। कमिटीहरूले बनाउनु।
सुशासन, विकास र इमान्दारिता। स्थानीय निर्वाचन विकास र सुशासनका लागि कोहलपुर नगरपालिकाका मेयर पदका स्वतन्त्र उम्मेद्वार, अनुभवी समाजसेवी, देशभक्त, युवाहरूको आशाका केन्द्रबिन्दु, लोकप्रिय युवा परिजन व्यवसायी